दर्शकवृन्द, कस्तो अचम्म, दाङ जिल्लाको एक मात्र पुरानो गुम्बामा 28 वर्षको भिक्षु तपस्या गरेर बस्ने गर्छन्, जसले सुनाए भिक्षु बन्दाको तितो अनुभव संघर्ष।
अहङ्कार, रिस, घमण्ड, आफ्नो सन्तुष्टि त्याग्न सकेन भने चाहिँ लामा बन्न चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर, भनेपछि 2058 सालमा चाहिँ दाङमा पहिलो पटक यो गुम्बा चाहिँ बनेको थियो।
हजुर। मेलाहरू चाहिँ बुद्ध जयन्तीको बेला लाग्छ अनि एकदम।
बुद्ध जयन्तीको दिनमा चाहिँ यो घोराइमा एक मात्र रहेको गुम्बामा चाहिँ धुमधाम मेला लाग्छ।
हजुर, हाम्रो यो
अब कति वर्ष पढ्नुपर्छ त लामा बन्नको लागि?
लामा बन्नको लागि चाहिँ आफ्नो क्षमता अनुसार हो। कोहीको 12 वर्ष लाग्ला, कोहीको 6 वर्षमै सिद्धिन्छ, कोहीको 3 वर्षमै सिद्धिन्छ, त्यो ग्यारेन्टी हुँदैन।
भिक्षु अर्थात् लामा बन्नको लागि चाहिँ उमेर तोकिएको हुन्छ या के हुन्छ खास?
उमेर चाहिँ तोकिएको हुँदैन। लामा पढ्दाखेरि चाहिँ जस्ट 5 वर्षदेखि पढ्यो भने चाहिँ एकदम राम्रो।
तोकिएको हुँदैन।
दुःख पाउने भनेको नै हाम्रो यो संसारको रियालिटी नबुझ्नुमा बसेको चाहिँ लगभग 20-25 वर्ष भयो।
मेन हुन्छ। आज भने हामी तपाईँहरूलाई जुन हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज अलिक फरक कन्सेप्ट लिएर हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। यति बेला भने जुन तपाईँहरूले हाइलाइट हेरिसकेपछि थाहा पाइसक्नु भएको छ र हामी उहाँसँग छोटो भलाकुसारी गर्नेछौँ। स्वागत छ नि हजुरलाई।
धन्यवाद, नमस्ते।
अनि अब हामी तपाईँको परिचयबाट जाउँ। अब तपाईँ त खास गरी लामा होइन, परिचयबाटै जाउँ न।
हजुर, मेरो नाम चाहिँ दावा तामाङ हो।
दावा तामा।
हजुर, म चाहिँ हाल यो दाङ गुम्बामा बसेको चाहिँ लगभग 20-25 वर्ष भयो।
हजुर
म चाहिँ मेरो अध्ययन चाहिँ काठमाडौँ सङ्घे छेलिङ किमडोल शाखा हो।
हजुर,
त्यहाँबाट चाहिँ पढाइहरू सकाएर चाहिँ यहाँनिर बसेको।
त्यहाँदेखि पढाइसकेर चाहिँ यहाँ अब यो दाङ जिल्लाको सबैभन्दा पुरानो गुम्बा भनेर पनि विशेष गरी चिनिन्छ होइन?
हजुर
के छ यो दाङ जिल्लाकै सबैभन्दा पुरानो यहाँ के हो?
हजुर, सबभन्दा पहिलो कुरो चाहिँ यहाँ दाङ जिल्लामा बुद्ध धर्म भन्ने शब्द नै थाहै थिएन यो दाङ जिल्लामा।
हजुर
जब यो मगर सङ्घहरू एक ठाउँ भेला भएर हाम्रो धर्म के हो भनेर चाहिँ मगर सङ्घहरूले चाहिँ यसो खोज्दाखेरि चाहिँ पुरानो इतिहासहरू हेर्दाखेरि चाहिँ हाम्रो धर्म चाहिँ बुद्ध धर्म हो भनेर चिनेर चाहिँ जस 2058 सालमा चाहिँ मगर सङ्घहरू बैठक गरेर चन्दा उठाएर चाहिँ 2058 सालमा यो बनेको गुम्बा हो यो चाहिँ।
हजुर, यो भनेपछि 2058 सालमा चाहिँ दाङमा पहिलो पटक यो गुम्बा चाहिँ बनेको थियो।
हजुर हजुर, मगर सङ्घ।
अब खासमा यो गुम्बा अर्थात् लामा बन्नलाई पनि विशेष गरी अलिकति धेरै सङ्घर्षहरू हुन्छन् भन्ने कुराहरू पनि अब हामी सुन्दै देख्दै आइरहेका छौँ।
हजुर
तपाईँ आफै भनिदिनुहोस्, कतिको सङ्घर्ष गर्नुपर्छ?
हजुर, लामा बन्नको लागि चाहिँ मेन कुरो भनेको चाहिँ आफ्नो अहङ्कार, रिस, घमण्ड, आफ्नो सन्तुष्टि त्याग्न सकेन भने चाहिँ लामा बन्न चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर हजुर,
यो बुद्ध धर्मको पहिलो पाठ, पहिलो शब्द भनेको नै जस हामी दुःखबाट चाहिँ त्यहाँबाट हटेर चाहिँ सुखको बाटोमा लाग्ने चाहिँ पहिलो पाठ हो। त्यही भएर चाहिँ सबैजना लामा चाहिँ बन्नु सक्नुहुन्छ, त्यो गर्न सक्यो भने चाहिँ।
सबैजना चाहिँ लामा बन्नलाई एकदमै गाह्रो हुन्छ।
हजुर,
के कुराहरू तपस्या गर्नुपर्छ अरू पनि?
सबभन्दा हामीले चाहिने भनेको जस बुद्ध धर्ममा चाहिने भनेको चाहिँ जस आफ्नो आत्मसन्तुष्टि चाहिँ हुनुपर्छ है। अनि त्यसपछि चाहिँ यो संसारको रियालिटी के हो भनेर बुझ्न एकदम जरुरी छ।
हजुर
यो संसारको रियालिटी बुझेन भने चाहिँ हाम्रो मेन दुःख पाउने भनेको नै हाम्रो यो संसारको रियालिटी नबुझेर हो। जस्तै हामी अज्ञानतामा बाँचिरहेको छ। अज्ञानता भएपछि कर्म हुन्छ, कर्म भएपछि जन्म हुन्छ, जन्म भएपछि चाहिँ हामीले चाहिँ दुःख भोग्नै पर्छ। कि यो संसारमा जन्मिँदै नजन्मिनु, जन्मिएपछि चाहिँ दुःख भोग्नै पर्छ।
हजुर, एकदमै। अब यो मानव शरीरमा भइसकेपछि जन्मनु र मर्नु अवश्य पनि पर्छ नै।
हजुर
अब यो के भन्छ, लामा बन्न लागेको पनि अब धेरै कुराहरू हामी सोसल मिडियादेखि लिएर हरेक कुराहरूमा देखिरहेका हुन्छौँ।
हजुर,
यो भिक्षु अर्थात् लामा बन्नको लागि चाहिँ उमेर तोकिएको हुन्छ या के हुन्छ खास?
उमेर चाहिँ तोकिएको हुँदैन। लामा पढ्दाखेरि चाहिँ जस्ट 5 वर्षदेखि पढ्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
तोकिएको हुँदैन।
जस अब हाम्रो यो
अब कति वर्ष पढ्नुपर्छ त लामा बन्नको लागि?
लामा बन्नको लागि चाहिँ आफ्नो क्षमता अनुसार हो। कोहीको 12 वर्ष लाग्ला, कोहीको 6 वर्षमै सिद्धिन्छ, कोहीको 3 वर्षमै सिद्धिन्छ, त्यो ग्यारेन्टी हुँदैन। आफ्नो दिमागले जति भ्याउँछ त्यहीले सकिने हो।
ए, जहिले भ्याउँछ त्यतिखेर चाहिँ सकिने।
हजुर, आफ्नो क्षमता अनुसार।
अनि तपाईँ अब ठ्याक्कै अहिले यो चाहिँ घोराइमा चाहिँ सबैभन्दा पुरानो गुम्बालाई चाहिँ तपाईँ सम्हाल्दै आउनु भएको छ होइन?
हजुर हजुर।
अब तपाईँले चाहिँ कति वर्ष पढ्नुभयो लामा बन्नको लागि?
मैले चाहिँ काठमाडौँ साङ्गे छेलिङ गुम्बा किमडोल स्वयम्भूमा चाहिँ मैले 9 वर्ष अध्ययन गरेको हो।
माफ गर्नु होला, 9 वर्ष चाहिँ तपाईँ उसको लामाको लागि चाहिँ पढ्नु भएको थियो।
हजुर हजुर।
अब यो जुन यो दाङमा चाहिँ जुन सिर्जना गर्नुभएको थियो, जुन यो गुम्बा चाहिँ बनाउनु भयो, कसले बनाउनु भएको थियो? तपाईँ हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो?
सबभन्दा सुरुमा चाहिँ यो मगर सङ्घबाट चाहिँ यो गुम्बा बन्ने सल्लाह भएको हो। अनि हजुर, त्यहाँबाट चाहिँ अब काठमाडौँ गएर अब गुरुहरूसँग भेटघाट गरेर म पढ्ने गुम्बामा भेटघाटहरू गरेर अनि त्यहाँबाट चाहिँ बनेको हो।
मगर सङ्घबाट चाहिँ गुम्बा बन्ने भन्ने कुरा थियो। ए, अब यसमा खास विशेषता के छ? यहाँ गुम्बामा चाहिँ के कुराहरू गरिन्छ यो तपाईँले हेर्ने जतिले भनिदिनुहोस् न।
ए गुम्बामा चाहिँ के हुन्छ भने चाहिँ जस मेलाहरू चाहिँ बुद्ध जयन्तीको बेला लाग्छ अनि एकदम
बुद्ध जयन्तीको दिनमा चाहिँ यो घोराइमा एक मात्र रहेको गुम्बामा चाहिँ धुमधाम मेला लाग्छ,
हजुर मेला लाग्छ र साउन 1 गतेदेखि भदौ 1 गतेसम्म चाहिँ ठुलो पूजा हुन्छ। यो जस्तै यो शान्तिको पूजाहरू हुन्छ। त्यतिखेर चाहिँ भक्तजनहरू धेरै भेलाहरू हुन्छ, प्रवचनहरू हुन्छ, ध्यानहरू हुन्छ।
प्रवचन। अब यहाँ जस्तो अब लामाहरू तपाईँहरू कति हुनुहुन्छ यहाँ विशेष गरी?
हामी 3जना छौँ लामा।
तिनजना हुनुहुन्छ। अरू कता हुनुहुन्छ अहिले?
हजुर, अरू पूजामा जानुभएको छ।
ए, पूजामा जानुभएको छ अरू चाहिँ।
हजुर
ए, अनि यहाँ दाङमा यो तपाईँहरू यो प्रवचनहरू गर्दै गर्दा होइन, यो मेलाहरू पातहरू लगाउँदै गर्दाखेरि चाहिँ अरू पनि बुद्धिस्टहरू हुनुहुन्छ दाङमा?
हजुर।
के हो?
बुद्धिस्टहरू धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ नि?
हजुर, प्रशस्त हुनुहुन्छ।
हजुर।
जस यहाँबाट जस रोल्पा जिल्लामा पनि धेरै फैलिएको छ।
ए, रोल्पामा पनि हुनुहुन्छ है।
हजुर
अब जे होस्, बुद्ध जयन्तीको समयमा चाहिँ यहाँ मेला धुमधाम लाग्छ।
हजुर
अनि लामा बन्नको लागि एकदमै सङ्घर्ष छ भन्नुभयो।
हजुर
तपाईँलाई चाहिँ मेन कुरो चाहिँ अब जुन तपाईँ पढ्नुभयो, पढ्दाखेरि चाहिँ अब धेरै कुरा तपस्याहरू गर्नुभएको थियो होला, त्यसमा चाहिँ सबैभन्दा याद गर्ने चिजहरू, मुख्य चिजहरू हुन्छ नि, दुःखको कुराहरू या त सुखको कुराहरू के छ?
हजुर हजुर। त्यसमा चाहिँ एकदम याद गर्ने कुराहरू चाहिँ जस ध्यानै हो। ध्यान गर्दाखेरि चाहिँ अब मान्छेको मन चाहिँ कस्तो हुन्छ भने चाहिँ 100%मा चाहिँ 90% चाहिँ नेगेटिभ भाइब्सहरूले, नेगेटिभ सोचहरूले घेरेको हुन्छ। नेगेटिभ सोचहरू आउने यताउता, त्यसलाई एकदम कन्ट्रोल गर्नुको लागि चाहिँ धेरै गाह्रो भएको त्यही एकदम।
त्यही बेलामा तपाईँलाई चाहिँ गाह्रो भएको।
हजुर
एक त अब तपाईँ अहिले युवा पनि हुनुहुन्छ होइन, अब अहिले यो कुराहरू सम्हालिरहँदाखेरि चाहिँ कतिको सङ्घर्ष हुन्छ, कति गाह्रो हुन्छ?
हजुर। गाह्रो त धेरै हुन्छ।
गाह्रो धेरै छ नि।
हजुर
कहिलेकाहीँ अरू जस्तै अरू साथीहरू हुनुहुन्छ होइन, उहाँहरू जस्तै घुम्न जाऊ, रमाइलो गरौँ भन्ने अनुभव हुन्छ कि नै?
हजुर।
तितो अनुभव जस्तो
जब आफूले अध्ययन गरिसकेपछि चाहिँ गुरुहरूको राम्रो पोजिटिभ कुराहरू अब सुन्दाखेरि चाहिँ त्यस्तो सोचहरू चाहिँ बेला बेला आउँथ्यो, तर त्यस्तो प्रायः आउँदैन।
प्रायः आउँदैन।
हजुर, त्यतैतिर जान्थ्यो।
ए, भनेपछि तपाईँलाई चाहिँ कुनै समयमा लामा पढ्नको लागि चाहिँ एकदमै गाह्रो भएको थियो, नकारात्मक कुराहरू चाहिँ धेरै आउने गर्ने होइन, त्यसलाई सम्हाल्नको लागि चाहिँ।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ के छ त अहिले?
अहिले त एकदम मन एकदम शान्ति, एकदम सन्तुष्ट छ। अहिले त एकदम सुखी छ।
ए, अब तपाईँले विवाह गर्नुभएको छ कि छैन?
मैले
हजुर,
गर्नु त गरेको।
तपाईँले गर्नुभएको छ। यो खासमा यो लामाहरूले विवाह गर्दा चाहिँ कस्तो कुराहरू हुन्छ, के कुराहरू खुलाइदिन सक्नुहुन्छ?
हजुर। त्यसमा चाहिँ जस
के के कुराहरू, रीतिरिवाज अनुसार चाहिँ के छ चलन, कसरी?
हाम्रोमा चाहिँ यो सिल भन्ने हुन्छ, जस बिहे गर्ने र नगर्ने। जस म यो परिवारदेखि लिएर सबै यो संसारै त्याग्छु भनेर चाहिँ त्यो भन्नेलाई चाहिँ सन्यासी भनिन्छ। जस अब बाहिर बसेर अब काम गर्ने यताउता गर्नेलाई चाहिँ त्यो बिहे नगर्ने शील हुँदैन, त्यही भएर त्यो शील अनुसार हुन्छ, नियम हुन्छ।
शील अनुसार चाहिँ विवाह गर्ने नगर्ने भन्ने कुराहरू त्यो हुन्छ है।
हजुर।
ए, कसरी मागेर गर्नुपर्ने हो या कसरी गर्नुपर्छ?
त्यो त अब आजकलको जमानामा अब ल।
ए, भनेपछि तपाईँले भगाएर विवाह गर्नुभयो, यो त अचम्म भयो नि है।
हजुर। हजुर।
ठिक छ, ठिक छ। यो तपाईँ आफ्नै उसमा नै गर्नुपर्छ या बाहिरदेखि कसरी गर्नुभएको थियो तपाईँले?
मैले बाहिरदेखि गरेको।
बाहिरदेखि विवाह गर्नुभएको है।
हजुर।
पक्कै पनि बाहिरदेखि भगाएर चाहिँ विवाह गर्नुभयो, अचम्मको कुरा भयो।
हजुर। हजुर। हजुर।
एकदमै निकै नै मिठो कुराकानी भयो होइन तपाईँसँग।
हजुर।
यो दाङ जिल्लाको सबैभन्दा पुरानो अर्थात् एक मात्र थियो, अहिले तुलसीपुरमा भयो भनेर भन्नुभएको छ।
हजुर।
एकदमै कुराकानी रोल्पामा पनि गुम्बा बन्दैछ हो, एकदमै खुसीको कुरो।
अब रोल्पामा पनि बन्दैछ नि। हजुर, यहीँबाट। हजुर।
धेरैजनाले तपाईँहरूलाई हेरिरहनु भएको छ। दाङ जिल्लाको एउटा मात्र गुम्बा थियो कुनै समयमा, अहिले चाहिँ बिस्तारै बढ्दै गयो भन्ने कुराहरू गर्नुभयो। अन्तिममा हामी अन्तिम चरणमा आएका छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई जतिजनाले हेरिरहनु भएको छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने जस हामी मानव जाति जस प्राणीहरू भयो भने सबैलाई चाहिने भनेको सुख हो है।
हजुर,
जस दुःखबाट मुक्त चाहनुहुन्छ भने चाहिँ त्यो सिर्फ आफूले ध्यान तपस्याले मात्र दुःखबाट मुक्त गर्न सकिन्छ, आफ्नो मन कन्ट्रोल गर्न सकिन्छ। यदि हजुरहरू चाहनुहुन्छ भने चाहिँ जस निःशुल्क अब यहाँ हामी सबैजना हुन्छौँ, जस यहाँ चाहिँ ध्यानको क्लासहरू पनि लिन सकिन्छ।
लिन सकिन्छ।
हजुर।
ल हस्, धन्यवाद।
हस्, thank you.